नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली साहित्य समाज द्धारा कथाकार शाहसँगै चार स्रष्टा सम्मानित। राजनीतिले विकास र साहित्यले विवेक दिनुपर्ने मन्त्री रावलको भनाई। सरकारको कार्यकाल सम्बन्धी आफ्नो भनाइलाई अतिरञ्जित नगर्न अध्यक्ष दाहालको आग्रह। भारतीय विदेश मन्त्री जो भए पनि नेपालमा तात्विक असर नपार्ने दावी। बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै सरकारप्रति सत्तारूढ नेताहरूको असन्तुष्टि। आर्थिक सङ्कटलाई नियन्त्रण गर्ने नैतिकता र क्षमता बजेटमा नदेखिएको टिप्पणी। शीर्ष नेताहरूको आचरणमा परिवर्तन आउन नसक्दा जनतामा निराशा। आचरण र शैलीमा नवीनता महसुस गर्न नसकिएको सत्तारूढ दलका नेताको ठहर। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दलर रावलले राजनीतिले विकास र साहित्यले विवेक दिनुपर्ने बताउनु भएको छ। कर्णाली साहित्य समाजको आयोजना भएको स्रष्टा सम्मान एवं विशेष रचना वाचक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रावलले यस्तो बताउनु भएको हो। गौरवमय इतिहास बोकेको कर्णाली प्रदेशको कला साहित्यले सिङ्गो राष्ट्रको विषयवस्तुलाई बोक्नुपर्ने भन्दै मन्त्री रावलले राजनीतिको सही मार्ग निर्देशक साहित्य भएको बताउनुभयो। आउँदो आर्थिक वर्षमा सिन्जामा साहित्यिक महोत्सव गरेर कर्णाली प्रदेश सरकार साहित्यिक यात्राका लागि कोसेढुङ्गा बन्न तयार रहेको भन्दै उहाँले रचनात्मक र सकारात्मक रूपमा अघि बढे साहित्यले समाज परिवर्तन गर्नेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। कर्णालीबाट नेपाली भाषा र साहित्यलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि सबैले आफ्नो तह तब्काबाट हातेमालो गर्न जरुरी भएको मन्त्री रावलको भनाइ छ।
राजनीतिले विकास दिन्छ, साहित्यले विवेक दिनुपर्छ। त्यो विवेक मलाई के लाग्छ भने अघि गणेशजीले भने जस्तै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साहित्यिक कार्यक्रमको माध्यमबाट राष्ट्रका सपना बेचेर म बन्दैन, मेरा सपना बेचेर राष्ट्र बनाउँछु। मेरो एउटा प्रतिबद्धता हो, म एउटा राजनीतिक कर्मीको प्रतिबद्धता हो, किनभने यो राष्ट्रप्रति मलाई माया छ र साहित्यले त्यसलाई विवेक दिने बाटो दिने काम गर्नुपर्छ। राजनीतिको सही मार्गनिर्देशक साहित्य नै हो, समाज नै हो। कला साहित्य कार्ल मार्क्सले भन्नुभएको छ नि, structure define the super structure भन्नुभएको छ। त्यही भनेको हाम्रो कला साहित्यले हाम्रो चाहिँ बाटो देखाउँछ।
कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाएले कर्णालीको सभ्यता जोगाउन आवश्यक भएको बताउँदै यथार्थ धरातलमा उभिएर नयाँ आयाम दिने आधार निर्माण गर्न सके साहित्य मार्फत कर्णालीको विकास गर्न सकिने बताउनुभयो। कर्णाली प्रदेशमा रहेको नकारात्मक तथ्याङ्कलाई मेटाउन निकै कसरत गर्नु आवश्यक रहेको भन्दै उहाँले कर्णालीलाई संसारको गन्तव्यको रूपमा चिनाउनु पर्नेमा जोड दिनुभयो।
गति दिन जरुरी छ र कर्णाली सभ्यता निर्माण गर्न जरुरी छ। यसका लागि हामी नीति निर्माण तहमा रहेका बनाउँदाहरू, तपाईँहरूको भाषामा भनौँ अथवा अरू अरूको भाषामा बनाउँदाहरूले सोच्ने कि नसोच्ने भन्ने कुरा हो। अघि नै एकजना साथीले भन्नुभयो नि, यो त उत्पादक क्षेत्र होइन, यसलाई चाहिँ विकास योजनासँग किन जोडिँदैन? अस्ति मात्र प्रज्ञा प्रतिष्ठानका सदस्यजीवीले एउटा ध्यानाकर्षण गर्नुभएको थियो, यसलाई विकास परियोजना गौरवको योजनासँग किन जोडिँदैन? सवाल यो हो। यो सवाल त्यत्तिकै आएको छैन। हाम्रो विश्व साहित्यमा नयाँ आयाम दिने आधारहरू डेभलप गरौँ। त्यो डेभलप गर्नका लागि पनि म सबभन्दा ठुलो कुरो कर्णाली साहित्य समाजलाई अनुरोध गर्छु र मैले विकाससँग जोडेँ। विकास हामीले चाहिँ विश्व साहित्यलाई कसरी जोड्ने, पछि परेको छ, तथ्याङ्कहरूले गिज्याउँछन्, तर ती गिज्याएका तथ्याङ्कहरूलाई हामी केही समयपछि ती तथ्याङ्कहरूको बिम्बहरू मेट्नका लागि पनि केही कसरत गर्नु छ।
कर्णाली साहित्य समाजले संरक्षकको रूपमा कथाकार महेश विक्रम शाहलाई सम्मान गरेको छ। सम्मानित स्रष्टाको रूपमा बोल्दै कथाकार शाहले कर्णालीको वाङ्मयको श्रीवृद्धि गर्नका लागि ठोस परिणाम आउने काम गर्न आवश्यक रहेको औल्याउनुभयो।
कर्णाली साहित्यको चाहिँ उत्थान र प्रगतिको लागि हो भन्ने मान्यता लिएर हाम्रो कर्णाली प्रदेश सरकार, विशेष गरी सामाजिक विकास मन्त्रालयले पनि यसलाई एउटा अभिभावकको छहारी प्रदान गरोस् भन्ने म चाहन्छु। किनभने हाम्रो जस्तो गरिब देशमा हामीले जतिसुकै संस्थाहरू निर्माण गरे तापनि ती संस्थाहरूले सरकारको सहयोग र साथ पाएन भने तिनीहरू मौलाउन सक्दैनन्। आफ्नो उद्देश्यमा सफल हुन नसकेका धेरै उदाहरण हामीले दिएका छौँ र कर्णाली प्रदेशमा यो कर्णाली साहित्य समाज प्रदेश सरकारको पनि साथ पाएर र कर्णालीको भाषा, यहाँको संस्कृति र यहाँको समाजको विकासको लागि एक सबैभन्दा प्रखर साहित्य संस्थाको रूपमा उदाओस् भन्ने म कामना गर्न चाहन्छु।
विशेष रचना वाचक अन्तर्गत गजलकार विष्णु महतरा, सीता एरी, लीला पोखरेल र सन्देश कठायतले गजल वाचन गर्नुभएको थियो भने कवि सुरेन्द्र अधिकारी, गणेश कञ्चन भारती र पहलसिम थापाले कविता वाचन गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कार्यकाल सम्बन्धी आफ्नो भनाइलाई अतिरञ्जित नगर्न आग्रह गर्नुभएको छ। शनिबार बिहान विराटनगर विमानस्थलमा उत्रे लगत्तै सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले सरकार गठनकै समयमा भएको सहमतिलाई लिएर अतिरञ्जित गर्नु आवश्यक नभएको बताउनु भएको हो। उहाँले आलोपालो सरकार चलाउने विषय पुरानै विषय भएको र यसअघि कैयौं पटक सञ्चार माध्यममा आइरहेकाले आवश्यक प्रचार बाजीमा नजान अनुरोध गर्नुभयो।
पार्टीका सम्पूर्ण साथीहरू, समर्थक र जनसमुदायलाई पनि यो विषयलाई अनावश्यक रूपले प्रचारबाजीमा नलैजान र यसबाट अनावश्यक पोलराइजेसन पनि नगर्न म अनुरोध गर्न चाहन्छु। किनकि मैले जे बोलेँ त्यो कुरा जस्तो प्रधानमन्त्रीजीले हिजो भन्नुभयो नि, पहिल्यै बाहिर आइसकेकै कुरा हो, नयाँ कुरा बोलेको होइन। तपाईँ कैयौँ किताबमा छापिया छ, पत्रिकामा आइसकेका कुराहरू छ, हाम्रो बिचमा के समझदारी थियो भन्ने कुरा। त्यहाँदेखि त्यो नौलो कुरा मैले भने पनि होइन र यो पहिलोपटक भने पनि होइन। त्यहाँदेखि यसलाई अतिरञ्जित ढङ्गले लैजान जरुरी छैन।
अध्यक्ष दाहालले भारतीय विदेशी मन्त्री जो भए पनि त्यसले नेपालमा तात्विक असर नपार्ने दावी गर्नुभयो। विदेश सचिव भएको समयमा नेपालप्रति अनुदार देखिएका एस जयशंकर हालै भारतीय विदेश मन्त्री बनेको सन्दर्भमा नेपालमा पर्ने प्रभावका बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासामा अध्यक्ष दाहालले यस्तो प्रतिक्रिया दिनुभएको हो। नाकाबन्दी, संविधान निर्माण लगायत प्रक्रियामा भारतले शिक्षा लिइसकेको र त्यस किसिमको घटना नदोहोरियोस् भनेर आफूहरूले पनि सतर्कता अपनाएकाले भारतीय विदेश मन्त्री जयशंकर नै भए पनि नेपालमा त्यसको तात्विक असर नपर्ने तर्क उहाँको थियो।
यो हिजोको परिघटनाबाट नाकाबन्दी संविधान निर्माण प्रक्रियामा जे जस्ता कुराहरू भए, मलाई लाग्छ त्यसबाट भारतले पनि शिक्षा लिइसकेको स्थिति छ। प्रधानमन्त्री मोदीले पनि र भारत सरकारले पनि, र अब नेपालले पनि त्यस खालको स्थिति फेरि नदोहोरियोस् भन्नको निम्ति पुरै सतर्कता अपनाएको स्थिति छ। त्यसकारण अब विदेश मन्त्री भारतको को हुन्छ भन्ने कुराले अब चाहिँ तात्विक अन्तर चाहिँ हाम्रो सम्बन्धमा पर्दैन।
संविधान निर्माण र नाकाबन्दीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका एस जयशंकर विदेश मन्त्री भए लगत्तै त्यसले नेपालमा पार्ने प्रभावबारे टिप्पणी हुन थालेका छन्। सरकारले ल्याएको बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै सत्तारूढकै नेताले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दलका नेता हरिबोल गजुरेलले शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले विगतको भन्दा राम्रो बजेट आए पनि किसानलाई उत्साहित गर्ने गरी कृषि क्षेत्रमा योजना र बजेट आउन नसकेको तथा शहीद परिवारको सम्बोधन नभएकोमा असन्तुष्टि जनाउनुभयो।
बजेट राम्रो आयो, तर एउटा कुरो के जो प्राथमिकता जुन छ कृषिलाई प्राथमिकता दिनुपर्ने, राष्ट्रिय अर्थतन्त्रको पुँजी निर्माणको हिसाबले कृषि महत्त्वपूर्ण हो, होइन? अब कृषि प्रधान देश भन्छौँ, किसानसँग धान चामल मकै पनि हामी आयात गर्छौँ। त्यसले कृषिलाई जसरी प्राथमिकता दिनुपर्ने, राजनीतिक दलहरूले कृषिलाई प्राथमिकता दिएको छैन। एउटा पार्टीको कुरो भएन, कुरा चाहिँ किसानका गर्ने, कृषिका सबैले कुरा गर्ने प्राथमिकता हो भने, तर व्यवहारमा जाँदा चाहिँ कृषि प्राथमिकता परेको छैन। मलाई चाहिँ कृषि प्राथमिकता किसानहरूलाई उत्साहित र ऊर्जाशील नबनाइ, किन अहिले उत्पादक शक्ति भनेको मुख्य अहिले किसान हो, होइन? त्यो किसानलाई उत्पादक शक्तिलाई जाँगरिलो नबनाइकन, उत्साहित नबनाइकन विकास हुँदैन। अब त्यो किसानलाई उत्साहित बनाउने खालको चाहिँ कृषिमा चाहिँ त्यस्तो कार्यक्रम जो आउनु पर्थ्यो, जसरी प्राथमिक बजेट पनि चाहिँ अलिक ठुलो भोल्युममा हुनुपर्थ्यो, होइन? किसानहरूलाई प्रत्यक्ष लाभ हुने कुराहरू पनि उत्साहित गर्नु पर्थ्यो, कृषि पेसालाई मर्यादित सम्मानित गराउनु पर्थ्यो, त्यो कुरो चाहिँ बजेटमा कमी छ एउटा। दोस्रो, शहीद परिवारहरू शहीद परिवारप्रति हाम्रो दायित्व पुरा भयो त, 5-10 लाख देशी पुरा भइहाल्यो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता नारायण खड्काले युवा परिचालन, कर्मचारीको तलब वृद्धि लगायत सामाजिक सुरक्षाको दायित्वलाई वहन गर्न सक्ने गरी राजस्वका आधारहरू सिर्जना हुन नसकेको टिप्पणी गर्नुभयो।
अर्थात् कि हाम्रो सामाजिक सुरक्षाका पेटहरू धेरै ठुल्ठुला अनि त्यसलाई खडा गरेर त्यसलाई सिर्जना गर्ने जुन राजस्व छ त्यसका आधारहरू चाहिँ बडो सानो, अर्थात् कि खुट्टा अलिक सानो सानो, पेट धेरै मोटो। अनि 5 अरब युवा परिचालन भनेर राखिएको छ। अनि त्यस्तै गरेर कर्मचारीको पेन्सन तलब भत्तामा वृद्धि गर्दाखेरि 28 अरब जति सरकारलाई भार पर्छ भन्दाखेरि जम्मा टोटल झन्डै 60 प्लस अरब सामाजिक सुरक्षामा दायित्व खडा भएको छ। त्यसमा पनि फेरि के भने हाम्रो रोहिणीजीले भने जस्तै संसदको संसदीय विकास क्षेत्र कोषमा झन्डै 9 अरब 90 करोड जति 165 सांसदलाई 6 करोडको दरले गर्दा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संयोजक डाक्टर प्रकाश चन्द्र लोहनीले बजेटले सन्तुलन गुमाएको बताउनुभयो। आर्थिक सङ्कटलाई नियन्त्रण गर्ने सरकारको राजनीतिक प्रतिबद्धता, हिम्मत, नैतिकता र क्षमता बजेटमा नदेखिएको टिप्पणी उहाँले गर्नुभयो।
अब हेर्नुहोस्, यो सन्तुलन चाहिँ मैले गुमेको देखेको छु। आर्थिक सङ्कट भने रातारात आउने पनि होइन, यो जान थाले देखाएको छु र त्यसलाई नियन्त्रण गर्ने राजनीतिक प्रतिबद्धता, राजनीतिक हिम्मत, राजनीतिक नैतिकता र क्षमता त्यो चाहिँ मैले सरकारमा देखिरहेको छैन।
उहाँले बजेटमा सामाजिक सुरक्षा र सांसद विकास कोष लगायत प्रचारमुखी कार्यक्रमको दायित्व वहन गर्ने राजस्वको क्षमता वृद्धिको आधार कमजोर रहेको बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले शीर्ष नेताहरूको आचरणमा परिवर्तन आउन नसकेका कारण जनतामा निराशा फैलिएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै उहाँले नयाँ संविधान अनुसार नयाँ शासकीय प्रणालीको स्थापना गरिए पनि नेताको आचरण र शैलीमा नवीनता महसुस गर्न नसकिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। सर्वसाधारणले नयाँ संविधान आएसँगै राजनीतिक दल र तिनका नेताको आचरण र शैलीमा पनि परिवर्तन खोजेको भए पनि नेताहरू पुरानै शैलीमा विकासको नारा मात्रै लगाएर अघि बढेपछि सर्वत्र निराशा फैलिएको उहाँको तर्क थियो।
त्यो त उहाँले आफूलाई कति रूपान्तरण गर्नुपर्छ। अब अहिले मैले जनताले चाहेको कुरो विकास चाहेको छैन कि जनताले। संविधान त धेरै राम्रो कुरा छ नि, अनि त्यो अनुसार आचरणमा चेन्ज आउनु पर्दैन। के कागज खोस्टो हो त संविधान? हाम्रो व्यवहार शैली तरिका फरक हुनु पर्दैन। तपाईँ हेर्नु भने सत्ता पक्ष प्रतिपक्ष पुरानै तरिकाले चल्छ। अब भने संविधान समाजवाद उन्मुख, समाजवाद उन्मुख त नेकपालाई मात्रै होइन होला नि, त्यो काङ्ग्रेसलाई होला, अरूलाई पनि होला, सबैलाई हो नि। भनेपछि त्यो समाजवाद जाने भने त के भने यस्तो तरिकाले समाजवाद पुग्छ त होइन? हिजोकै तरिकाले सत्ता पक्ष प्रतिपक्ष चल्ने, हिजोकै तरिकाले पार्टी चल्ने, हिजोकै तरिकाले सरकार तीन तहको सरकार चल्ने, हिजोकै तरिकाले अब व्यापारीहरू चल्ने, हिजोकै तरिकाले नेता चल्ने, हिजोकै तरिकाले पत्रकार चल्ने, यही त छ। पत्रकार पनि हिजोकै तरिकाले चलिरहेको छ, नेताहरू पनि हिजोकै तरिकाले, अनि सरकार पनि हिजोको तरिकाले, प्रतिपक्ष हिजो। अनि अब जनतालाई के भन्छ, नयाँपन खोज्छ जनताले। अब हामी चाहिँ के विकास विकास भनेको छ, नयाँपन साना साना कुराहरू चाहिँ दिएर विश्वास जितेर हामी जानुपर्ने होइन। अब यो कुरा हामी गर्नु, यो जनताले खोजेको नयाँपन खोजेको छ।
नेता गजुरेलले जनताको प्रत्यक्ष सरोकार रहने स्थानीयदेखि केन्द्रसम्मका सम्पूर्ण कार्यालयहरूको सेवा प्रवाहमा पनि नवीनता ल्याउनु पर्नेमा जोड दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली साहित्य समाज द्धारा कथाकार शाहसँगै चार स्रष्टा सम्मानित। राजनीतिले विकास र साहित्यले विवेक दिनुपर्ने मन्त्री रावलको भनाई। सरकारको कार्यकाल सम्बन्धी आफ्नो भनाइलाई अतिरञ्जित नगर्न अध्यक्ष दाहालको आग्रह। भारतीय विदेश मन्त्री जो भए पनि नेपालमा तात्विक असर नपार्ने दावी। बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै सरकारप्रति सत्तारूढ नेताहरूको असन्तुष्टि। आर्थिक सङ्कटलाई नियन्त्रण गर्ने नैतिकता र क्षमता बजेटमा नदेखिएको टिप्पणी। शीर्ष नेताहरूको आचरणमा परिवर्तन आउन नसक्दा जनतामा निराशा। आचरण र शैलीमा नवीनता महसुस गर्न नसकिएको सत्तारूढ दलका नेताको ठहर। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ।
यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।